प्रचारमा आउनु भएको छ है।
पार्लियामेन्टले यहाँ
हजुर
यसबारे तपाईँले अलिकति तपाईँको यो चुनाव प्रचारमा के कस्तो छ, तपाईँहरूले के गरिरहनु भएको छ त्यो अलिकति जानकारी दिनुहोस्।
राज गरोस्, यहाँ विकास गरोस्, राइटर्स बिल्डिङबाट विकास गरेर यहीँ सरकार डिजेसीको सरकार चलाओस् भनेर यहाँ हामीलाई यो पार्लियामेन्ट दिएकै हो।
हजुर हजुर। आज हामी यो पोख्रेबुङ बजारमा हाम्रो भारतको मार्क्सवादी कम्युनिस्ट पार्टीको चुनाव प्रचारलाई लिएर हामी यहाँनिर आएका छौँ।
छुट्टै राज्य हुँदैन, हुने अवस्था थिएन। किनभने जब केन्द्रमा बहुमतको सरकार छ त्यसले मात्रै दिन सक्छ, बहुमतको सरकार छैन भने यो दिन सक्दैन।
र हाम्रो चुनावको विशेष विषयवस्तुहरू भनौँ, मुद्दाहरू भनौँ, र सबैभन्दा पहिलो हाम्रो मुद्दा छ दार्जिलिङमा स्वायत्त शासन हुनुपर्छ भनेर हाम्रो एउटा मुद्दा छ।
त्यतिखेर कङ्ग्रेसको सरकार थियो, बहुमतमा थिएन। पार्लियामेन्ट यो विधानसभा जम्मा गरेर पार्लियामेन्टमा बिल पठायो ज्योति बसुले, तर पार्लियामेन्टमा बिल पास हुन सकेन।
यो मुद्दालाई हुनु त अग्रिम अघिल्लो कति राजनीतिक पार्टीहरूले यसलाई यो उचित होइन भनेर भनेको थियो।
त्यसै कारण यहाँ
तथापि पनि आज सबै ती राजनीतिक पार्टीका साथीहरूले पनि यसपालिको चुनावमा चाहिँ बुझे जस्तो लाग्दैछ मलाई।
डिजेसीको एउटा गठन भयो। जब डिजेसीको गठन भएपछि
र उहाँहरूले गोर्खाल्यान्डको मुद्दा छोडेर यहाँको विकास, यहाँको भौतिक विकास, बुनियादी विकासकै कुराहरू लिएर साथीहरू आएको छ।
चाहे जसले गरोस्, कम्युनिस्टले शासन गरोस् कि कङ्ग्रेसले गरोस् कि गोर्खालीले गरोस् कि गोला मुगुले गरोस् कि गोला मुगुले गरोस्, तर हामीलाई पहाडकै मान्छे, गोर्खा मान्छेले नै यो डिजेसी चलाएको थियो।
र यो एउटा हाम्रो मार्क्सवादीको एउटा सैद्धान्तिक जित भन्छु म यसलाई। र यसलाई जुन स्वायत्त शासनको कतिले भन्छन् 34 वर्ष वामफ्रन्टले शासन गर्यो तर स्वायत्त शासनको निम्ति केही गरेन भनेर, तर म भन्छु यो गलत कुरा हो।
जब डिजेसी चलाएर यहाँको विकास हुँदै थियो, यो डिजेसी यस्तो दिएको थियो कि गोर्खाल्यान्डको एउटा अंश हो यो पछि गएर यो स्वच्छ शासन हुन्छ डिजेसीबाट, अपग्रेड भएर जान्छ, यो बढेर जान्छ, यसैले गोर्खाल्यान्डको रूप लिन्छ भनेर एउटा संविधान हेरेर ज्योति बसुले उस समय बुद्धि थियो, बारिस्टर लागेको मान्छे हो, यहाँको गोर्खाको लागि यहाँ दिएको थियो।
किनभनेदेखि जति बेला घिसिङले 1986 सालमा गोर्खाल्यान्डको आन्दोलन गर्यो, त्यसको पश्चात वामफ्रन्ट सरकार ज्योति बाबु बसुको सरकार थियो र त्यो सरकारले यहाँनिर डिजिएससी स्थापना गरिदिएको थियो। म भन्छु यो एउटा स्वायत्त शासनको सानो एउटा प्राथमिक रूप हो र यसैलाई हामीले भन्दै थियौँ यसलाई अझै अपग्रेड गर्दै गर्दै जानुपर्छ र एक दिन यसलाई पावर दिएर जानुपर्छ। र यहाँनिर यहाँको जति हाम्रो पहाडको भनौँ अथवा दार्जिलिङ क्षेत्रको जति यहाँको ट्याक्सहरू छ र यो यहीँ जम्मा हुनुपर्छ।
जब यहाँ 21 वर्ष डिजेसी चल्यो, यहाँको डेभलपमेन्ट भयो, विकास भयो।
के त राज्यको तथा केन्द्रको आशीर्वादमा बाँच्ने प्रकारको होइन, राज्य केन्द्रको एउटा उसमा उहाँहरूको मन्जुरीमा मात्रै नबाँचेर यहाँ आफ्नो कमाइ आफै गर्ने त्यो प्रकारको एउटा स्वायत्त शासन यहाँ हुनुपर्छ भनेर हाम्रो यो कुरा थियो।
त्यो डिजेसीभित्र ज्योति बसुको सरकारले राइटर्स बिल्डिङमा बसेर म शासन गर्दिनँ, जनताको आफ्नै घरमा गएर बसेर शासन गरोस् भनेर पञ्चायतको व्यवस्था पनि गरेको थियो।
र अझै पनि हामी यसैलाई लिएर अगाडि बढ्दैछौँ। र यसपल्ट साथीहरूले पनि गोर्खाल्यान्डको कुरालाई छोडेर यही विषयहरूलाई लिएर आएको छ हाम्रो यो विशेष गरेर हाम्रो यो चिजहरू।
जब अब त्यसको विरोध गर्न थाल्यो, सुभाष घिसिङलाई यहाँबाट लखेट्न थाल्यो, यहाँ खेदाउन थाल्यो, यहाँ आन्दोलन सुरु भयो, दोस्रो शक्ति विमल गुरुङको शक्ति तयारी भयो।
तर यो अब स्वायत्त शासनको कुरो अहिले भने अहिले भइहाल्ने चिज त होइन नै, यो समय लाग्छ। र त्यतिन्जेलको लागि यहाँको बुनियादी प्राथमिक जो विकासको कुराहरू छ, जस्तो गरिकन बाटोघाटो, बिजुली बत्ती, पानी सबै राम्रोसँगले व्यवस्थित हुनुपर्छ।
जब तयारी भएपछि हामी पहाडको जनतालाई यहाँ यति दुःख दियो, भोकै बनायो, 104 दिन स्ट्राइक गर्यो, हामीले सिलगढीबाट आउने हाम्रो सामान आउन पाएन, हामीले उब्जाएको हाम्रो किसानले उब्जाएको चिज बिक्री गर्न पाइन्न, हामी भोकै भयौँ।
यो बिजुली बत्तीको कुरा पनि, ग्रामीण विद्युतीकरणको कुराहरू पनि वामफ्रन्ट सरकार जति बेला ज्योति बसुको सरकार थियो, ज्योति बसुले नै यो बिजुली बत्तीको ग्रामीण बिजुली विद्युतीकरणको पनि यो एउटा सिस्टम बसाएको थियो। त्यसैले आज प्राय प्राय हाम्रो दार्जिलिङको जम्मै कुना कानी भेगमा बिजुली बत्तीहरू पुगिसकेको छ र यो कुराहरू छ।
चन्दा उठाएर सहर सहर बजारतिर गाउँ गाउँतिर हामीले चामल पुर्याउन बाध्य भयौँ।
र अनि हामी कमान विशेष गरेर बगान होस् या सिन्कोना बगानहरू, यिनीहरूको लागि उनीहरूको जुन एउटा न्यूनतम रोजी पाउनुपर्छ भन्ने दाबी छ र यसलाई हामी जोरदार आवाज हामी उठाइरहेकै छौँ र भविष्यमा पनि हामी उठाइरहन्छौँ।
यसको शक्ति तयारी भयो। जब सर्वे गरेको डिएससीलाई बन्द गरायो, रिजाइन गरायो, सर्वे गरेको पञ्चायतलाई रिजाइन गर्न लगायो, त्यो संविधानदेखि बाहिरको कुरा थियो।
र अहिले तृणमूलको सरकार छ, न त तृणमूल सरकारले यो न्यूनतम रोजीरोटी बढाउने दिशामा गयो, न त मालिक वर्ग नै गयो। र मालिक वर्गहरू तृणमूलको सरकारको संरक्षणमा बसेर उनीहरू अझै पनि श्रमिकहरूको गला घोट्ने काम मात्रै गरिरहेको छ र हामी यसको जोरदार आवाज उठाउँछौँ।
जब आज यो हामी गाउँ बस्ती बजारतिर म्युनिसिपल पार्टीको चुनाव हुँदा पनि गाउँ बस्तीमा किसानहरूको लागि काम गर्ने एउटा सरकार मुनि गर्दैन भनेको पञ्चायत हो।
र यी विभिन्न विषयहरू छ र यी विषयहरूलाई लिएर नै हामी अगाडि जाने हाम्रो एउटा छ। अनि कतिवटा अब हाम्रो ब्लकहरू, ठुलो ठुलो ब्लकहरू छ, जस्तो गरिकन बिजनबारी ब्लक 23वटा ग्राम पञ्चायतको ठुलो एरिया भएको एउटा ब्लक छ।
त्यो पञ्चायत आज खतम बनाएर लगिदियो।
त्यसरी नै यो सुकिया को ब्लक पनि यस्तै गरी नै छ।
अब त्यसो हो भनेदेखि त्यो जुन चाहिँ एउटा शक्तिशाली अपग्रेडेसन हुँदै जाँदा छुट्टै राज्यको रूप लिने, सिक्स सेड्युलको रूप लिने एउटा डिजेसीलाई जब विमल गुरुङको पार्टी आएर त्यसलाई यहाँ दोस्रो आन्दोलन गरेपछि पछि यो हाम्रो पश्चिम बङ्गालमा लेफ्ट फ्रन्टको सरकार गयो।
उतापट्टि रङ्बुल सोनादाको ब्लक पनि यस्तै ठुलो छ। र यो कतिवटा ब्लकहरू जुन जुन ठुल्ठुलो ब्लकहरू छ यो बाइफर्केसन हुनुपर्छ भन्ने छ। अनि जिटिए एउटा अहिले भन्नु हो भने अगणतान्त्रिक ढङ्गमा चलिरहेको छ र बिओएलाई राखेर चलाउने काम भइरहेको छ र जिटिएको चुनाव हुनुपर्छ। यता पञ्चायत त्यस्तै धेरै वर्षदेखि पञ्चायत चुनाव भएको छैन र पञ्चायत चुनाव हुनुपर्छ र जनताले पाउने जुन गणतान्त्रिक अधिकार छ र यो चाहिँ पाउनुपर्छ।
जब टिएमसीको सरकार थियो त्यति बेर ममता ब्यानर्जीको सरकार थियो। अब त्यसो भने ममता ब्यानर्जीले यसलाई
यो दाबीहरू लिएर नै हामी चुनाव मैदानमा उत्रेको छौँ
विशेष
अपग्रेडेसन गरिदिनुपर्छ
र हामी
हामी तपाईँलाई एउटा के प्रश्न राख्न चाहन्छौँ भने अहिले जुन केन्द्र र राज्य सरकारले जुन एउटा पिपिएसको छ, अब दुई केन्द्र र राज्यमा त दुईवटा विभिन्न दल छ र उहाँहरूको एउटा दाबी छ कि उहाँहरू अब राज्यको सत्तामा आए यो पिपिएस दिने भनिँदैछ होइन पर्मानेन्ट।
भन्नेपट्टि लगेन, यिनीहरूलाई पुलिस लगायो, बन्दुक हान्यो, मान्छे मार्यो, पक्रिने चेष्टा गर्यो, जेलमा हाल्ने चेष्टा गर्यो। त्यसो भने अब यिनीहरू ममता ब्यानर्जीको सरकारसँग सम्झौतामा गयो। जब सम्झौतामा गएपछि त्यो भएको पञ्चायत भएको डिजेसीलाई हटाइदियो।
र यसमाथि चाहिँ तपाईँहरूको के सोच छ, मतलब के तपाईँले त्यो पिपिएसलाई चाहिँ त्यही स्वायत्त शासनकै रूपमा
अझै त्योभन्दा मुनि
हजुर हजुर
हेर्नुभएको छ कम्युनिस्ट पार्टीले?
एउटा पञ्चायत जस्तो एउटा जिटिएको बिना पावर भएको एउटा हाम्रो दार्जिलिङमा डेभलपमेन्ट गर्ने, विकास गर्ने एउटा भाँडो थियो, त्यसलाई घटाएर ल्यायो।
राम्रो प्रश्न गर्नुभयो है। र यो मैले भनौँ भन्दा भन्दै बिर्सिँदो रहेछु कि। र पिपिएसको माने चाहिँ के हो भनेदेखि हामीले अब गोर्खाल्यान्ड हुन्छ भन्ने त कहीँ सम्भावना देखिएन, हेर्नुहोस् है। किनभनेदेखि पहिला युपिए गभर्मेन्टको एउटा गठबन्धनको सरकार थियो, त्यति बेला पनि यो गोर्खाल्यान्डको आवाज उठ्यो, तर उहाँहरूले पनि यसलाई स्वीकार गरेन।
त्यही पनि आज तपाईँहरूले देखिराख्नु भएको छ, यो सरकारले, यो पार्टीले, यो
अहिले त हामीले ठुलो आशा गरेको थियौँ बीजेपीको सरकार हुँदा त फुल फ्लेजेड बीजेपीको सरकार छ र उनीहरूले नरेन्द्र मोदी प्राइम मिनिस्टरले सिलगढीमा आएर आजभन्दा करिबन 4 वर्ष अगाडि गोर्खाको सपना र मेरो सपना एउटै हो भनेर एउटा आशा पनि देखाएर गएको थियो।
व्यक्तिहरूले ठुलो गर्नु ठुलो गर्दैन, ठुलो गर्न जान्दैन। एउटा नोमिनेट गरेको व्यक्तिहरूलाई एउटा कुन चाहिँ लगानी गरेर मान्छे मारेर लागि आउँछ, जनतालाई एकोहोऱ्याउन सक्छ, जनतालाई हप्काउन सक्छ, त्यो व्यक्तिलाई लगेर त्यो चौकीमा राखिदिएको छ।
तर उहाँले यो भनेर गएपछि यहाँको गोर्खा, नेपाली गोर्खालाई बोरामै सुताएर गयो, यहाँनिर बिउजिन समेत दिएको छैन अहिलेसम्म पनि।
आज पश्चिम बङ्गालमा विधानसभाको चुनाव हुन्थ्यो भने, लोकसभाको चुनाव हुन्थ्यो भने विदेशीको चुनाव किन भएन, पञ्चायतको चुनाव किन भएन?
र गोर्खाल्यान्ड अहिले हुने सम्भावना कतैबाट देखिएन, जुन कुरो हामीले पहिलाबाट भनिदिएको थियौँ हो। र यो मान्छेलाई भावनामा बगाउनु हुँदैन, मान्छेको भौतिक बुनियादी कुरालाई लिएर नै हामी अगाडि जानुपर्छ भन्ने यो पहिल्यै भनिदिएको थियौँ।
जनताको हितका काम गर्ने, जनताले
आज यो सत्य भएर गएको छ।
डेभलपमेन्ट गर्ने चिज चाहिँ आज हाम्रो लुटेर लग्यो।
र आयो कुरा पिपिएसको, र पिपिएस अवश्य हुनुपर्छ, पर्मानेन्ट पोलिटिकल सल्युसन हुनु राम्रो चिज हो।
आज यो टिएमसीको सरकारले हाम्रो यो पञ्चायतको पैसा आज लगेर उसले रजानी गरेको छ।
तर यो हो भनेदेखि हामीले भन्छौँ यो स्वायत्त शासन नै हो।
हाम्रो पैसा हामी खटेर दिन्छौँ,
जति गोर्खाल्यान्ड हुनुभन्दा अगाडि हुनुपर्छ भने चाहिँ स्वायत्त शासन नै हो हाम्रो पिपिएस चाहिँ।
हाम्रो हिजो दिन्छौँ, तर त्यही पैसा आज ममताको सरकार, टिएमसीको सरकारले लगेर उसको मेम्बरसी गरिराखेको छ।
तर उहाँहरूले पिपिएस चाहिँ के हो उहाँहरूले नाम दिनु पनि सकेको छैन, छोरो जन्मियो या छोरी जन्मियो नाम राख्नु सकेको छैन। हाम्रो त सिधा कुरा छ, पिपिएस हुनुपर्छ अवश्य हो, हाम्रो स्वायत्त शासन।
अब त्यसो भनेदेखिलाई हामी भन्छौँ, हामी कम्युनिस्ट पार्टीले यो 34 वर्ष शासन गरेको, यहाँको डेभलपमेन्ट गरेको, विकास
स्वायत्त शासन भने यस्तो स्टेट विदिन स्टेट, एउटा राज्यको क्षमता भएको, राज्यभित्र राज्यको क्षमता भएको एउटा स्वायत्त शासन हुनुपर्छ, यो कुराहरू छ।
र विशेष अहिलेको यो चुनावमा जुन क्षेत्रीयताको कुरा आउँदैछ है, क्षेत्रीय
गरेको, बाटोघाटो बनाएको, पानी बनाएको, जुन
हजुर हजुर।
पार्टी, क्षेत्रीय मुद्दाको, र यसबारे तपाईँहरूको पार्टीको चाहिँ त्यसबारे तपाईँहरूको के छ, लडान चाहिँ के छ जुन चाहिँ
कमिटी हलहरू बनाएको हामीहरूले डेभलपमेन्ट गरेकै हो। जुन समयमा त्यति
अब क्षेत्रीय
क्षेत्रीयताको कुरा लिएर?
जुन पैसाको सोर्स कम्ती थियो, पैसा कम्ती आउँथ्यो, देशमा पैसा कम्ती थियो, तर अहिले त्यस्तो छैन।
यहाँ हुनु त सबैले आफ्नो आफ्नो बचाउकै कुरा भनौँ न, बचाउको कुराको लागि चाहिँ अब आफ्नो पार्टी बचाउको निम्ति भन्छ, हाम्रो मुद्दा बचाउनुको लागि क्षेत्रीय पार्टीलाई प्राथमिकता दिनुपर्छ भनेर उहाँहरूको भनाइ छ।
पैसा पैसा छ, देशमा पैसा पैसा छ, तर पनि यहाँ डेभलपमेन्ट छैन, विकास छैन, बेकारी बेकारी नै भइराखेको छ, बेरोजगारी बेरोजगारी नै भइराखेको छ, गरिब गरिब नै भइराखेको छ, धनी पुँजीपतिले पैसा कमाइराखेको छ, फ्याक्ट्रीको मालिकहरूले पैसा कमाइराखेको छ।
तर क्षेत्रीय पार्टी त एउटा मात्रै छैन नि त। अब गोजमुमो एउटै पार्टी दुईटा दुई भाग भएको छ, विमल खेमा र विनय खेमा। यतापट्टि हिल तृणमूल भन्ने अलगै छ है, जेएनएलएफ अलगै छ, जेएनएलएफ पनि क्षेत्रीय पार्टीहरू नै त हो होइन, र अलग अलगै छ।
आज हाम्रो भारतवर्षको बेरोजगारी झै बेसी यस्तो अवस्थामा छ।
त्यसो भनेदेखि यो बिचबाट चाहिँ अब जनताले कसलाई चाहिँ बचाउने हो र जनताले कसलाई कुन क्षेत्रीय पार्टीलाई चाहिँ बचाउने, त्यो त आगामी 17 तारिकको चुनावमै अब थाहा हुन्छ होइन।
र आज यो पश्चिम बङ्गालको जुन यो विधानसभाको अवस्था यस्तो छ, दिदी र भाइको लडाइँ,
र क्षेत्रीय पार्टी बाँच्नु अस्वाभाविक कुरो छैन, स्वाभाविक कुरै हो, ठिकै पनि छ यो हो।
नरेन्द्र मोदी र टिएमसी ममता ब्यानर्जीको लडाइँ। आज ममता ब्यानर्जीले टिएमसीले भोट हाल्यो भने
तर अब यहाँनिर थुप्रो क्षेत्रीय पार्टीमध्ये एउटा क्षेत्रीय पार्टी सायदै चुनिन्छ या चुनिँदैन, त्यो अब 17 तारिकको चुनावकै कुरा छ है।
बीजेपीले ममता ब्यानर्जीको पार्टीलाई ध्वस्त बनाएर छोड्छ।
र 2 मेमा जुन मतगणना हुन्छ त्यति बेलै अब यो हुन्छ।
बीजेपीले भोट जित्यो भने, हाल्यो भने ममता ब्यानर्जीले बीजेपीको पार्टीलाई शेष बनाएर छोड्छ।
र हाम्रो एउटा अर्को एउटा कुरा के छ भनेदेखि यसपालि बङ्गालको जुन एउटा चुनावको माहौल देखिँदैछ र यो माहौलको हिसाबले चाहिँ के देखिँदैछ भनेदेखि यतापट्टि तृणमूल र बीजेपीको सन्तासवाद प्रकारको उनीहरूको
त्यसो भनेदेखिलाई आज यो पहाडको जनताले यो कुरो बुझेको छैन, देखेको छैन। सडकमा बस्ने आज भोटर्सहरूले बुझिसक्यो।
एउटा चरित्र गरिरहेको छ।
आज हाम्रो वामपन्थीको तेस्रो चरण छ, तेस्रो शक्ति भएर तयारी भएको छ, 22वटा पार्टी भएर हाम्रो एउटा शक्ति तयारी भएको छ।
तृणमूलले बीजेपीमाथि हमला गर्ने, बीजेपीले तृणमूलमाथि हमला गर्ने। र हाम्रो एउटा दाबी चाहिँ के छ भनेदेखि हामी शान्ति र गणतन्त्रको निम्ति चाहिँ हामीलाई जनताले भोट दिनुपर्छ भनेर हाम्रो यो एउटा अपिल छ देशमा र राज्य स्तरीय कुरामा।
यो पूँजीवादी पार्टीतर्फ यिनीहरूलाई सङ्घर्ष गर्नुको लागि तयारी भएको छ।
र राज्यमा हाम्रो पार्टी हुनसक्छ एउटा वैकल्पिक सरकार दिनु सक्ने एउटा यसपालिको माहौल देखिँदैछ।
त्यसो भनेदेखिलाई आज मधेसको जनताहरूले भोट
त्यसो हुनु सकेन भने पनि एउटा प्रतिपक्षीको रूपमा एउटा दरिलो स्थानमा आउँछ भन्ने हामीलाई आशा छ।
बीजेपीलाई दिँदै छैन, टिएमसीलाई दिँदै छैन। भोट चाहिँ बङ्गालमा शान्ति कायम राख्नुको लागि वामपन्थीको उम्मेदवारहरूलाई भोट दिने काम गरिराखेको छ।
र जति त्यसो भयो भनेदेखि हामी पनि हिलबाट हामीलाई पनि अब हिलको जनताले जनगणले हामीलाई पनि अब जिताएर पठाउनु सक्यो भने अथवा पठायो भनेदेखि हामी यहाँको जे जति समस्या छ र यो समस्यालाई अवश्य हामी सरकार समक्ष विधानसभामा पनि राख्न सक्छौँ अथवा कतिवटा दिल्लीको संसदको विषयवस्तु छ भने यो पनि हामी पार्टीको हैसियतले हामी बढाउने हाम्रो जमर्को छ।
अब तपाईँहरूले हिजोकै दिनमा तपाईँहरूले टिभी सुन हेर्दै हुनुहुन्छ, टेलिभिजन हेर्दै हुनुहुन्छ, तपाईँको फेसबुकतिर हेर्दै हुनुहुन्छ। हिजो कुचबिहारमा चुनाव भयो, पश्चिम बङ्गालको चौथो चुनाव कुचबिहारमा थियो।
र विशेष अन्तमा चाहिँ है, अब अन्य दलहरू सबैले नै उहाँहरूले आफ्नो जित निश्चित छ भनिरहेको छ, र तपाईँहरू अब विगतको 19 चुनावमा पनि एउटा प्रतिद्वन्द्वीको रूपमै हुनुहुन्थ्यो है।
कुचबिहारमा एउटा देशमा शासन गर्ने पार्टी बीजेपीको पार्टी, आज बीजेपीले हिजो सेन्ट्रल फोर्स लगाएर त्यहाँ बुथमा गएर भोट हाल्ने जनतालाई गोली ठोकेर मार्यो, 4जना भोटर्स मार्यो, भोट हाल्नु लाइनमा लागेको भोट हाल्ने जनता ऊ त गणतन्त्रमा थियो, भारतको संविधानभित्र ऊ भोट हाल्न जाँदै थियो,
अन्त र यसपालिको चुनावमा तपाईँलाई अब कस्तो लागिरहेको छ, के छ तपाईँहरूको दलको के विजय यहाँ दार्जिलिङ लगायत राज्यभरि अब अन्य सिटहरूमा पनि तपाईँहरू कङ्ग्रेसमासँग एलायन्सहरू गर्छ, यसमा तपाईँहरूको दलको विजय हुने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
राज्यभरिको अहिले मैले आंशिक रूपमा चाहिँ मैले भनि पनि हालेँ है, राज्यभरिको जुन एउटा चुनावी माहौल छ र योभन्दा अगाडि 3 चरण चुनाव पनि भइसक्यो र त्यहाँनिर विशेष अब्जर्भरहरूको अथवा जनगणको एउटा जुन माहौल र मत देखिँदैछ र त्यो देख्दाखेरि हाम्रो थर्ड फ्रन्ट जुन 22वटा पार्टी मिलेर लड्दैछ, पहिलाको चुनावमा हाम्रो पार्टी एक्लै लडेको थियो, कङ्ग्रेससँग संयुक्त त भयो तथापि कङ्ग्रेससँग त्यति राम्रो एउटा सम्बन्ध थिएन।
लाइनमा लागेको व्यक्तिहरूलाई सिआरपीको गोलीले 4जना बुथमै मारिदियो। आज तिनीहरूको राजशासन रहेको छैन। यस्तो पार्टीहरू आज हामीसँग यहाँ भोट माग्न आउँदैछ। भोलिको दिनमा हाम्रो यहाँ 17 तारिक त्यही बीजेपीको पार्टीहरूले आएर हामीलाई गोली ठोक्ने रहेछ। हामी होसियार हुनुपर्छ। हामी पहाडको जनताहरूले यो कुरा बुझ्नुपर्छ। अब हामी कम्युनिस्ट साथी, हामी तपाईँहरूलाई बिन्ती गर्छौँ, यो पालि तपाईँले बुझेर भोट दिनुहोस् भनेर।
त्यसले गर्दाखेरि हाम्रो पार्टी पहिलाको चुनावमा अलिक कम्ती नै सङ्ख्यामा आयो र पनि 32 सिट जितेको थियो, कङ्ग्रेसले 42 सिट जितेको थियो है।
र यसपालिको चुनावमा अझै यता आइएसएफ यो सानो सानो माइनोरिटी पार्टीहरू पनि हामीसँग सम्मिलित भएको छ र त्यसले गर्दाखेरि हामी देख्दैछौँ सायदै एउटा वैकल्पिक सरकार दिनु सक्छ भन्ने यो एउटा देख्दैछौँ हामीले।
अब यहाँ अर्को कुरा म के भन्छु भने यहाँ हुने कुरा गर्नु। 17 तारिक के भोट हुन्छ हाम्रो यो समष्टिमा, 2 तारिक भोट गन्ती हुन्छ। त्यो दिन तपाईँ र मैले यो मञ्चमा के भने त्यो कुरा देखेर राख्नुहोस्।
त्यसो नभए तापनि एउटा प्रतिपक्षीको रूपमा खरोसँगले एउटा टक्कर दिनु सक्ने एउटा शक्ति बनिन्छ।
त्यो कुरा सबैलाई आज 2 घन्टा गयो, 2 गुण भयो।
र सबै समक्षमा मेरो बिन्ती छ, म मार्क्सवादी कम्युनिस्ट पार्टीको तर्फबाट एउटा मलाई अहिलेसम्म पार्टीले पार्टीको सेवा गर्ने मौका दिएको थियो र अब मलाई जनताको सेवा गर्नुपर्छ भनेर अगाडि बढाउने काम गरेको छ पार्टीले।
अब एउटाले विजयतिर समाउनुहोस्, एउटाले टिएमसीलाई समाउनुहोस्। यतामा यहाँको वर्करहरूले यहाँको पार्टीलाई समाउँछ, आफ्नै पार्टीमा गरोस् न, आफ्नै झन्डामा यहाँको।
र अवश्य नै म जे जति सक्छु र जनगणको म जनताको सेवा गर्ने म दृढ मेरो एउटा निश्चय छ र त्यसको लागि तपाईँहरूले मलाई आशीर्वाद दिनुहोस् र मलाई तपाईँहरूको बहुमूल्य भोट दिएर विजय बनाउनुहोस्।
हामी कम्युनिस्ट पार्टी भोट दिइदिन्छौँ। हामीले जनताले समर्थन गरोस् कि नगरोस्, तर हामी हाम्रै पार्टीको हाम्रै चिन्हमा भोट गर्छौँ, हामी राख्दैनौँ।
यो भन्दै मेरो भनाइलाई म अन्त गर्छु। धन्यवाद।